नेताले बसेर ठेस्सा तयार गर्ने होइन, नेताले कहाँ कहाँ अप्ठ्यारो पर्यो त्यसका लागि चाहिँ संविधान संशोधन गर्ने होइन। राष्ट्रको आवश्यकता, राष्ट्रको समस्यालाई समाधान गर्नको लागि मात्रै यो संविधान संशोधन हुन सक्छ।
प्रधानमन्त्रीजीले राजीनामा दिएर संविधानलाई अगाडि बढाउन, सरकारको कोर्स अगाडि बढ्नको लागि मद्दत गर्नुपर्दछ। अब त्यसो नगरेर प्रधानमन्त्रीले म अरू किसिमका गठबन्धनहरू बनाउँछु, काङ्ग्रेसलाई नै प्रधानमन्त्री दिन्छु, म विभिन्न किसिमका तिगडामहरू गर्छु र अन्य किसिमका इक्वेसनहरू सिर्जना गर्छु भन्ने किसिमको एउटा जुन राजनीति वृत्तभित्र उहाँ लाग्नुभयो र अन्य विकल्पहरू खोज्नुभयो भने त्यसले मुलुकलाई झन अस्थिर बनाउँछ। राजनीतिप्रति आम नागरिकहरूको जुन विश्वास गुमिसकेको अवस्था छ, युवाहरूको राजनीतिप्रति, मुलुकका नेताहरूप्रति, संस्थाहरूप्रति कतैप्रति पनि विश्वास छैन। हामी यस्तो एउटा सङ्कटबाट गुज्रिरहेका छौँ। यसको अर्थ यो होइन कि सबै मानिस खराब छन् भन्ने होइन, सबै राजनीतिज्ञ खराब छन्, सबै इन्स्टिट्युसन खराब छन् भन्ने होइन। असल मान्छेहरू छन्, असल मान्छे भएकै कारणले मुलुक टिकिराखेको छ। तर त्यति हुँदाहुँदै पनि युवाहरूमा आशा छैन, होप छैन, म यो मुलुकमा बसेर केही गर्न सक्छु, म एउटा डिग्निफाइड सिटिजन बन्न सक्छु भन्ने कुनै पनि आशा छैन। इभन प्रोफेसनलहरूमा आशा छैन, व्यापारीहरूमा आशा छैन, मलाई लाग्छ राजनीतिकहरूभित्रै पनि आशा छैन होला। त्यसैले यो जुन होपलेसनेसको अवस्था छ यसलाई अन्त्य गर्न पनि दुईटा ठुला दल मिलेर एउटा स्थायी सरकार दिने, एउटा गुड गभर्नेन्स दिने, पोलिसी डिरेक्सन दिने र मुलुकमा होप सिर्जना गर्ने काम गर्न सक्नुभयो भने त्यो राम्रो हुन्छ। र मलाई लाग्छ अहिलेको यो सरकारको पहिलो काम चाहिँ संविधान संशोधन। यो सरकारलाई मैले चाहिँ संविधान संशोधन गर्ने सरकार र इलेक्सन गर्ने सरकार, दुईटा सरकारको रूपमा हेरेको छु। सायद शेरबहादुरजीको सरकारले इलेक्सनको सरकारको रूपमा काम गर्ला, ओलीजीको सरकारले संविधानलाई संशोधन गरेर मुलुकमा देखिएका इलेक्सन को समस्या, खास गरिकन निर्वाचन प्रणालीको जुन समस्या छ, मैले आजभन्दा 6-7 वर्ष अगाडि म जब सडकमा गएको थिएँ, मैले उठाएको पहिलो एजेन्डा मध्येको एउटा के थियो भने निर्वाचन प्रणालीकै कारणले यो मुलुकमा भ्रष्टाचार हुन्छ। जबसम्म निर्वाचन प्रणालीलाई सुधार गर्न सकिँदैन, त्यो निर्वाचन प्रणाली सुधार नभइकन मुलुकमा भ्रष्टाचार रोकिँदैन। एउटा सांसदले करोडौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। हुन त शेरबहादुरजी जस्ता क्लिन मान्छेहरू पनि यो मुलुकमा नभएका होइनन्, अरू पनि थुप्रै मान्छे साइकल चढेर इलेक्सन लडेका मान्छेहरू पनि छन्। तर समग्रतामा पिपुलले के बुझ्छ भने सांसदहरूले पैसा खनाएर मात्रै इलेक्सन जित्छन्, पैसा नखनाइकन इलेक्सन जित्दैनन् र हार्नेले पनि पैसा खनाएको हुन्छ र पैसा खनाएर पनि हारेको हुन्छ भन्ने कुरो आम पिपुलले बुझ्छ। त्यसले यो जुन पिपुलको बुझाइ छ यो सही होला गलत होला, कुन हदसम्म सही होला कुन हदसम्म गलत होला, यसको आफ्नै यसले विश्लेषण माग्छ। तर समग्र समाजको बुझाइ के हो भने इलेक्सनले नै भ्रष्टाचार निम्ताएको छ, पैसाको खोल इलेक्सनमा भएको कारणले इलेक्सन सिस्टममा रिफर्म नगरिकन मुलुकमा भ्रष्टाचारको पनि अन्त्य हुन सक्दैन, त्यसको विरुद्धको लडाइँ पनि लड्न सकिँदैन र सरकारले पनि स्थायित्व पाउँदैन। त्यसैले ओलीजीको यो सरकारले चाहिँ संविधानमा आवश्यक संशोधन गरेर खास गरिकन निर्वाचन प्रणाली लगायत गर्ने विभिन्न विषयहरूमा गम्भीरतापूर्वक अध्ययन अनुसन्धान गरेर खालि औपचारिकताको लागि होइन, विशेषज्ञहरूको टिम बनाएर संविधान संशोधन गर्नुभयो भने यो सरकारले एउटा महत्त्वपूर्ण काम गर्नेछ र मेरो शुभकामना छ। दोस्रो, शेरबहादुरजीले पनि मलाई लाग्छ इलेक्सन को टाइमसम्ममा यो गठबन्धन नबिग्रिकन राम्रोसँग इलेक्सन गराउनु भयो भने त्यसले पनि मुलुकलाई स्थायित्व देला। अब संविधानभित्र कसरी सरकार बन्छ भन्ने विषयमा मेरो व्यक्तिगत धारणा के हो भने 76को 1 कायम भएन भने 2मा सरकार बन्छ, 2को सरकार भएन भने 3मा बन्छ, 3बाट भएन भने 5मा जान्छ, त्यस पछाडि विघटनतिर जान्छ। हाम्रो संविधानले विघटनलाई रोकेको छैन। तर हाम्रो अदालती व्याख्याले के गर्यो भने तपाईँ जुनसुकै सम्भावना होस्, 3मा बने पनि 2मा फर्किन सक्छ, 5मा बने पनि 2मा फर्किन सक्छ। जुन जहाँबाट सरकार बन्ने सम्भावना हुन्छ त्यहाँबाट सरकार बनाइरहनु पर्दछ। सरकार बन्ने सम्भावना भएसम्म संसद विघटन गर्न पाइँदैन भन्ने जुन किसिमको व्याख्या अदालतबाट आयो र त्यसले गर्दाखेरि अहिले बन्ने सरकार पनि 76को 2 अन्तर्गत बन्नलाई अदालतको व्याख्याले रोकेको छैन र मलाई लाग्छ यो सरकार 76(2) अन्तर्गत नै बन्छ भन्ने मलाई लाग्छ। र मैले आफ्नो दृष्टिकोण छोटकरीमा राखेँ र यो गठबन्धनप्रति मानिसहरूको थुप्रै अपेक्षा छ, तर यसले मुलुकका सबै समस्या, खास गरिकन बजारको समस्या, युवाहरूको समस्या, इन्स्टिट्युसनको समस्या, करप्सनको समस्या लगायतका समस्याहरूसँग जुझ्न सक्यो भने पिपुलमा यसले एउटा होप क्रिएट गर्छ। यसले पनि त्यो काम गर्न सकेन भने मुलुक निकै ठुलो राजनीतिक सङ्कटमा जाने अवस्था पनि आउन सक्छ। धन्यवाद।
Thank you so much आदरणीय डाक्टर सुरेन्द्र भण्डारीज्यू। जनताका धेरै
र राजनीतिक स्थायित्वले मात्रै मुलुकमा शान्ति, विकास, आर्थिक समृद्धि, व्यापार लगायतका विभिन्न क्षेत्रहरूमा एउटा कोर्स, एउटा दिशा दिन सक्दछ। त्यसले राजनीतिक स्थायित्व नभएसम्म मुलुकले अग्रगामी कदम लिन सक्दैन, मुलुक अगाडि जान सक्दैन र मुलुकको लागि राजनीतिक स्थायित्व अपरिहार्य छ, यो कुरामा कसैको पनि विवाद छैन। तर प्रश्न के छ भने अहिले भइरहेको जुन गठबन्धन थियो त्यो गठबन्धनको विकल्पमा नेपाली काङ्ग्रेस र एमालेको जुन गठबन्धन आयो त्यो गठबन्धनले स्थायित्व दिन्छ कि दिँदैन, एउटा प्रश्न यो। दोस्रो प्रश्न, संविधानभित्रबाट अब कसरी यो सरकार बन्छ? किनकि धमलाजीले अघि राखिसक्नुभयो कि अहिलेको सरकार बनेको 76(2) अन्तर्गतको सरकार हो, अब बन्ने सरकार पनि 76(2) अन्तर्गत नै बन्न सक्छ कि सक्दैन, यसका के के समस्याहरू छन्, संवैधानिक कानुनी समस्या भन्ने पाटो राख्नुभयो। म मूलत यिनै दुईटा विषयमा मात्रै मेरो आफ्नो दृष्टिकोण राख्छु। मेरो पहिलो दृष्टिकोण के हो भने डेमोक्रेसीमा ठुल्ठुला दुईटा दलहरू मिलेर सरकार बनाउनु राम्रो मानिँदैन। त्यसले प्रतिपक्षमा बस्नेहरू कमजोर हुन्छन्, प्रतिपक्षको भोइस कमजोर हुन्छ। जहाँ कमजोर प्रतिपक्ष हुन्छ त्यहाँ डेमोक्रेसी मौलाउँदैन। तर यो चाहिँ डेमोक्रेसी एउटा कोर्समा गइरहेको बेलामा, डेमोक्रेसीले स्थायित्व पाइरहेको बेलामा गरिने अपेक्षाहरू हुन्। अहिले हाम्रो मुलुकको अवस्था चाहिँ राजनीतिक स्थायित्व नै सङ्कटमा परेको र डेमोक्रेसी नै स्थायित्वमा नहोला कि भन्ने प्रश्न, डेमोक्रेसीभित्रैबाट प्रश्न उठिराखेको यो अवस्थामा दुईटा ठुला दलहरू मिलेर सरकारलाई स्थायित्व दिने कुरा अपेक्षित हुन्छ। म यो कुरालाई मेरो व्यक्तिगत रूपमा समर्थन गर्छु, तर समर्थन गर्नु मात्रै पर्याप्त हुँदैन, किनभने यसका केही राजनीतिक चुनौतीहरू मुलुकमा देखा परिसकेको छन्। पहिलो राजनीतिक चुनौती, संविधानले नै अहिलेका प्रधानमन्त्री प्रचण्डजीलाई 30 दिनभित्र विश्वासको मत लिने अधिकार दिएको छ। हो, संसदको अहिलेको इक्वेसनलाई हेर्दाखेरि, त्यहाँको अङ्कगणितलाई हेर्दाखेरि प्रचण्डजीले बहुमत ल्याउन सक्ने, विश्वासको मत प्राप्त गर्न सक्ने कुनै पनि सम्भावना छैन। यो संसदीय यथार्थतालाई प्रधानमन्त्रीले बुझ्नुपर्दछ। त्यो बुझ्नु भनेकै संविधानलाई बुझ्नु र संविधानलाई एउटा राइट डिरेक्सनमा जानका लागि, संविधानलाई एउटा कोर्समा लानका लागि मद्दत गर्नु हो। प्रचण्डजीले यति हुँदा पनि म विश्वासको मत लिन्छु, म राजीनामा दिन्न भन्ने जुन किसिमको अडान लिनुहुन्छ त्यो अडान हो। संविधान त 30 दिनभित्र म विश्वासको मत लिन्छु भन्ने एउटा लेजिटिमेट पक्ष उहाँसँग छ, त्यो लेजिटिमेट पक्षलाई इन्कार गर्न सकिँदैन। तर त्यो लेजिटिमेट पक्षका बावजुद पनि त्यसको रियलिस्टिक अवस्था चाहिँ के हो त? उहाँले साँच्चै नै लिन सक्नुहुन्छ, लिन सक्ने अवस्था छ भन्दाखेरि हामीले त्यो संसदभित्रको इक्वेसन र त्यहाँको अहिलेको अवस्थालाई हेर्दाखेरि त्यो सम्भावना छैन। अर्थात् संविधानभित्र बसेर अब प्रचण्डजीले विश्वासको मत लिन सक्नुहुन्न। अब या त के थियो, काङ्ग्रेसले आफ्नो अडान चेन्ज गर्नुपर्ने हुन्छ। काङ्ग्रेस र एमाले जुन एउटा दुईटा ठुला र महत्त्वपूर्ण र अहिलेसम्म हेरौँ उहाँहरूले गरेको यो जुन सम्झौता छ त्यसले विश्वसनीयता प्राप्त गर्छ भन्ने आशा गरौँ। अब यसमा पनि उहाँहरूले एउटाले अर्कोलाई धोका दिने काम गर्नुभयो भने मुलुकमा काहीँ पनि राजनीतिक विश्वसनीयताको ठाउँ बाँकी रहँदैन र त्यसले मुलुकमा ठुलो एउटा राजनीतिक सङ्कट निम्त्याउँछ। त्यसैले मलाई लाग्छ उहाँहरूको यो सम्झौता, यो जुन नयाँ गठबन्धन सिर्जना गर्नु भएको छ त्यसले विश्वसनीय रूपमा त्यो कार्यान्वयन होला भन्ने म अपेक्षा गर्छु। तसर्थ यो अपेक्षालाई प्रधानमन्त्रीजीले पनि
ट्रस्ट गर्ने अवस्था छैन। नागरिक र राज्य बिचको पनि एउटा मोहभङ्गको अवस्था छ, राजनीतिक दलहरूको बिचमा पनि एउटा अविश्वास बढ्दैछ। अब अहिले यो गठबन्धनको कन्टेस्टलाई कसरी पनि बुझ्नु जरुरी छ भने हामी एउटा संसदीय प्रणालीमा छौँ। संसदीय प्रणाली भनेको या त त्यहाँ मेजोरिटी गभर्मेन्ट हुनु पर्यो, जुन कुराको परिकल्पना 76(1) गरेको छ, या नभए पनि त्यसमा चाहिँ के छ भने जनताको म्यान्डेट के हो, त्यो म्यान्डेटलाई हामीले चाहिँ राम्रोसँग बुझ्न सक्नु पर्यो। पिपुलको म्यान्डेट के हो, भर्डिक्ट के हो, इलेक्सनले मतपेटिकाबाट निस्केको चाहिँ जनादेश के हो, त्यो पनि बुझ्नु जरुरी छ। अब अहिले हामीले के देख्यौँ भने संसदीय प्रणालीको आधारभूत मूल्य र मान्यतालाई खण्डित हुने गरी अब 275 को हाउसमा एउटा 32 सिटको मान्छे चाहिँ निरन्तर प्रधानमन्त्री भइरह्यो। कहिले यो पार्टीसँग गठबन्धन गर्यो, कहिले त्यो पार्टीसँग गठबन्धन गर्यो। यो नै एउटा संसदीय प्रणालीको मूल मर्म र मूल आत्मामाथिको यो प्रहार हो। किनभने कमसेकम के हो भने ठिक छ, 76(1) को बन्न सकेन भने पनि अब अहिले 76(3) को म कुरा गर्दिनँ, तर एउटा लार्जेस्ट पार्टीको सरकार बन्छ यदि फर्स्टमै। तर अहिले के हो भने 72 सिटले के गर्यो भने हाउसलाई एउटा ब्ल्याकमेल गर्यो। एउटा यो चाहिँ यो सरकार नै एउटा ब्ल्याकमेलिङको सरकार थियो र चरम अवसरवादिता, कहिले यतातिर जोइन गर्यो, कहिले उतातिर जोइन गर्यो। त्यसकारण यसले के गर्यो भने संसदीय प्रणालीलाई एउटा अवसरवादिताको प्रणालीमा बदल्यो र संसदलाई एउटा ब्ल्याकमेल गर्ने थलो र संसदीय प्रणालीको एउटा अमूल्य नै हुने गरी, जनभावनाको अमूल्यन हुने गरी 32 सिटको व्यक्ति 275 को हाउसमा प्रधानमन्त्री बन्नु, सरकार बनाउनु, त्यसको नेतृत्वमा सरकार बन्नु, त्यो नै एउटा हास्यास्पद छ। अब अहिले हामीले के देख्यौँ भने मुलुकमा चरम व्यथिति, कुशासन, भ्रष्टाचार, स्वार्थबाजीका व्यक्तिहरू सत्तामा थिए। एउटा यस्तो व्यक्ति गृहमन्त्रीको कुर्सीमा छ जसको चाहिँ स्वार्थ बाजिएको स्थिति छ, जसले चाहिँ आफै विरुद्धको अनुसन्धानलाई ब्लक गरिरहेको छ, जसले हजारौँ हजार सहकारी पीडितको न्यायको हकलाई खोसेको छ, त्यो अनुसन्धानको प्रक्रियालाई ब्लक गरेको छ, न्यायको अधिकारलाई खोसेको छ। यो एउटा स्थिति हामीले देखिरहेको स्थिति छ। अब अहिलेको स्थिति भनेको चाहिँ के हो भने एउटा मुलुकमा फेरि एउटा नयाँ गठबन्धनको सिर्जना भएको छ। यसमा अरू कुराहरू होलान्, तर म एउटै कुरा के भन्छु भने अहिले कमसेकम यो जुन स्मल पार्टीहरूको ब्ल्याकमेलिङ छ, कमसेकम भए पनि यो ब्ल्याकमेलिङलाई कमसेकम रोक्न सक्नु पर्यो। अब अहिले मुलुकमा चाहिँ कस्तो देखियो भने हङ पार्लियामेन्ट छ, यो कुनै एउटै पार्टीको सरकार बन्न सक्दैन। त्यसकारण के हो भने त्यहाँ मिलिजुली सरकार बनाउनु पर्ने हुन्छ। मिलिजुली सरकार बनाउँदा पनि कमसेकम त्यसको नर्म्सहरू, भ्यालुजहरूको पालना गर्नुपर्ने हुन्छ। कमसेकम एउटा मिनिमम स्थायित्व दिन सक्नुपर्ने हुन्छ। हामी भारतमा पनि हेरिरहेका छौँ, हङ पार्लियामेन्ट छ, तर त्यहाँ चाहिँ नीतिश कुमारले होइन मै प्राइम मिनिस्टर बन्छु भनेर दाबी त गरेको छैन। त्यहाँ त्यो चन्द्रबाबु नाइडूले त म नै प्रधानमन्त्री हुनुपर्छ भनेर त्यसरी त ब्ल्याकमेल बार्गेनिङ त गरेको छैन। त कमसेकम एउटा पोलिटिक्समा मिनिमम डिसेन्सी, एउटा कन्स्टिट्युसनल मोरालिटी, एउटा राजनीतिक एउटा नैतिकता, मर्यादा भन्ने चिज चाहिन्छ। त्यो नेपालमा चाहिँ राजनीतिक नैतिकता, संवैधानिक नैतिकता भन्ने कुरा चाहिँ तिरोहित भएको छ। यो चाहिँ एउटा स्खलन भएको स्थिति छ, यो एउटा चाहिँ डिसइलुजनको स्थिति हो, यो भनेको कन्स्टिट्युसनको एउटा चाहिँ फेलरको स्थिति हो। त्यसकारण यो एउटा चाहिँ जुन मुलुकमा अहिले जुन स्ट्याटसको छ, जुन चरम एउटा चाहिँ भ्रष्टाचार छ, कुशासन छ, त्यसलाई पनि एउटा तोड्नु जरुरी छ। त्यो तोड्नका लागि अब अहिले एउटा नयाँ प्रस्ताव आएको छ। यद्यपि अब अहिले ओलीजीको नाम प्रधानमन्त्रीमा सारिएको छ। म ओलीजीको धेरै ठुलो फ्यान होइन। उहाँको लोकतन्त्रप्रतिको उहाँको निष्ठामा गम्भीर प्रश्नवाचक चिन्ह छ, उहाँको संविधानप्रतिको निष्ठामा गम्भीर प्रश्नवाचक चिन्ह छ। उहाँले चाहिँ एउटा चाहिँ यत्रो प्रचण्ड बहुमत हुँदा पनि दुईचोटि संसद भङ्ग गर्नुभयो। त्यो चाहिँ एउटा अक्षम्य अपराध उहाँले गर्नुभयो, संविधान विरुद्धको अपराध गर्नुभयो। तर म के भन्छु भने अब ओलीजीलाई पनि आफ्नो चाहिँ पुरानो पाप पखाल्ने यो एउटा अवसर प्राप्त भएको छ। उहाँ सुध्रिनुहोस्। अब चाहिँ जुन उहाँमा जुन अधिनायकवादी सोच, निरङ्कुशतावादी सोच, संविधान विरोधी सोच, उहाँको जुन अहङ्कार छ त्यसबाट चाहिँ मुक्त हुनुहोस्। अब चाहिँ सुध्रिनुहोस्। अब तपाईँले इतिहासले बिरलै यस्तो मौका दिन्छ। विकसित लोकतन्त्रमा के हुन्छ भने एकचोटि गल्ती गर्ने व्यक्ति इतिहासको डस्टबिनमा सदाको लागि फ्याँकिन्छ, उसलाई अर्को अवसर मिल्दैन। उहाँले दुईचोटि संसद विघटन गर्नुभयो, तर त्यसको बावजुद पनि उहाँले एउटा यो नयाँ अवसर प्राप्त गर्दै हुनुहुन्छ। त कमसेकम चाहिँ के हो भने अब चाहिँ उहाँलाई एउटा इतिहासले मौका दिएको छ, सुध्रिनुहोस्। आफ्नो जुन एउटा लोकतान्त्रिक निष्ठा हो, जुन संविधानप्रतिको निष्ठा हो, त्यसमा चाहिँ अभिवृद्धि गर्नुहोस् र मुलुकलाई एउटा स्थायित्वको बाटोमा, सुशासनको बाटोमा, किनभने मुलुकको दुईवटा मेजर पोलिटिकल पार्टिजहरूको बिचको जुन यो समीकरण हो, त्यसमा पनि संविधान म बाधक देख्दिनँ। अब यहाँ फेरि के छ भने जहिले पनि एउटा कुतर्क सुरु भइहाल्छ, किनभने 76(2) भनेको एउटा कुरा के हो भने त्यो मिलिजुली सरकारको 76(1) को सम्भावना छैन भने हाङ पार्लियामेन्टमा जहिले पनि 76(2) को परिकल्पना हुन्छ, अर्थात् दुई वा दुईभन्दा बढी दलले बहुमत पुर्याउन सक्छन् र त्यो सरकार बन्न सक्छ, त्यो विकल्प जहिले पनि खुला रहन्छ। अब चाहिँ के छ भने 3मा जान्छ भन्ने चाहिँ त्यो होइन, त्यो चाहिँ संविधानले त्यो रोड म्याप दिएको छैन। संविधानले के छ भने जबसम्म 2को चान्सेस हुन्छ, किनभने हामीले हेऱ्यौँ रुलिङ, सुप्रिम कोर्टको रुलिङ पनि छ, त्यसकारण अहिले 3मा कोही स्थिति छैन। अहिले 76(2) अनुसारकै सरकार बन्न सक्छ, त्यो संविधानले त्यो स्पेस, त्यो बाटो दिएको छ। र एउटै कुरा म के भन्छु भने संविधानलाई फेरि यो संसदलाई विघटनतिर लैजाने अधिकार कसैलाई पनि छैन। अब अहिले 76(3) को बनाउने, फेरि बहुमत नदिने, त्यसपछि 76(5) गर्ने र त्यसपछि हाउसलाई डिसोल्युसनमा, भङ्गमा लैजाने त्यो अधिकार कसैलाई पनि छैन। त्यस निम्ति के छ भने मुलुकलाई चाहिएको अहिले स्थायित्व हो, मुलुकलाई चाहिएको एउटा मिनिमम लेभल अफ गभर्नेन्स हो। त्यो मिनिमम लेभल अफ गभर्नेन्स पनि छैन, ललेसनेस छ, यो चाहिँ एउटा चाहिँ भङ्ग भएको छ, विधिको शासनको चाहिँ ब्रेकडाउन भएको छ, कन्स्टिट्युसनल ब्रेकडाउनको एउटा स्थिति छ। यस कारण एउटा कुरा जुन राम्रो कुरा के पनि आएको छ भने यो गठबन्धनको कि एउटा कन्स्टिट्युसनलाई एमेन्ड गर्ने। अब कन्स्टिट्युसनलाई किनभने यो 10 वर्षको दौरानमा यो संविधान एक त हतारमा पास गरियो, त्यो चाहिँ हुन त दुईचोटि संविधान सभाको चुनाव भयो, तर यो संविधान बनाउँदाखेरि त्यसको आर्टिकल वाइज चाहिँ डिस्कसन भएन। कुन धाराको पछाडि अहिले तपाईँले हेर्नुहोस् कुन धारा किन लेखियो भन्ने बारेमा कुनै चाहिँ त्यहाँ लजिक छैन। त्यसको बारेमा तपाईँले कुनै संविधान सभाको डिबेट र डिस्कसनलाई तपाईँ चाहिँ देखाउन सक्नुहुन्न। अदालतले पनि संविधानको व्याख्या गर्दाखेरि कुनै संविधानको कुनै पर्टिकुलर प्रावधानलाई व्याख्या गर्दाखेरि कन्स्टिट्युएन्ट एसेम्ब्लीमा के डिबेट भएको थियो त्यसलाई चाहिँ ध्यानमा राख्छ। हामीले संसद विघटनको बेलामा हेरौँ, त्यहाँ त्यसको बारेमा कुनै डिबेटै भएको रहन्छ। र त्यस कारण चाहिँ के हो भने अब चाहिँ कमसेकम संविधानलाई चाहिँ उचित एउटा समय उचित, तर यो एउटा औचित्य र आवश्यकताको आधारमा मात्रै संविधान संशोधन हुन सक्छ। यसलाई राजनीतिक नाराबाजीको प्रश्न नबनाऊ। र अर्को कुरा म के चेतावनी दिन चाहन्छु भने यो संविधान संशोधनको प्रश्न चारजना नेताहरू अँध्यारो कोठामा बसेर तय गर्ने प्रश्न होइन। यो चाहिँ संविधान निर्माणको प्रक्रिया पनि नेसनल प्रोसेस थियो। राष्ट्रलाई कन्फिडेन्समा लिनुपर्छ, राष्ट्रसँग संवाद गर्नुपर्छ। त्यसै गरी संविधानको संशोधनको कुरा पनि यो पनि नेसनल प्रोसेस हो। यसमा चाहिँ नेसनको ओनरसिप हुनुपर्छ, किनभने संविधानको ओपनिङ सेन्टेन्स नै के छ भने we the people, हामी नेपाली जनताहरू। त्यसकारण जसरी अब यो संविधान संशोधन गर्दा पनि हामी नेपाली जनतासँग, we the पिपुलसँग चाहिँ म्यासिभ चाहिँ कन्सल्टेसन हुनुपर्छ, परामर्श हुनुपर्छ, संवाद हुनुपर्छ। त्यसको लागि चाहिँ के छ भने नेताले बसेर खेसरा तयार गर्ने होइन, नेताले कहाँ कहाँ अप्ठ्यारो पर्यो त्यसका लागि चाहिँ संविधान संशोधन गर्ने होइन। राष्ट्रको आवश्यकता, राष्ट्रको समस्यालाई समाधान गर्नको लागि मात्रै यो संविधान संशोधन हुनसक्छ। एउटा कुरा के छ, अर्को पनि म एउटा जोखिमतिर पनि म औँल्याउन चाहन्छु। अहिले यो संविधानलाई सबभर्ट गर्न खोज्नेहरू, यसका उपलब्धिहरूलाई पनि निम्त्यान्न पार्ने खोज्ने प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू पनि उनीहरूको फेरि छुट्टै एजेन्डा छ, उनीहरू पनि संविधान संशोधन गर्न चाहन्छन्। तर म के भन्न चाहन्छु भने यो संविधानको संशोधन भनेको यो लोकतान्त्रिकरणको लागि हुनुपर्छ, यो जनताको अधिकारलाई अझै मजबुत बनाउनको लागि हुनुपर्छ, भएको उपलब्धिहरूलाई पनि चाहिँ खोज्नका लागि होइन। त्यसकारण त्यो पनि यसको जोखिम पनि छ। कहिलेकाहीँ चाहिँ के छ भने it will open the Pandora's box, भानुमतीको पेटारा पनि खोल्न सक्छ। त्यसकारण के छ भने एउटा नेसनल चाहिँ डिबेट हुनु पर्यो र यसमा चाहिँ थिग्रिन दिनु पर्यो। यसमा चाहिँ के छ भने एक्सपर्टहरूको, नागरिकहरूको एउटा आयोग, एक्सपर्टहरूको आयोग त्यस्तो बनाइने जरुरी छ, जुन आयोगले चाहिँ एउटा त्यसको चाहिँ डिटेल चाहिँ राष्ट्रसँग संवाद गरेर एउटा सिफारिस गर्नेछ र त्यो सिफारिसको आधारमा फेरि नेसन वाइड डिबेट हुनेछ र त्यसपछि संविधान संशोधनको प्रक्रिया चाहिँ अगाडि बढाइनुपर्छ। मुलुकलाई चाहिएको सुशासन हो, मुलुकलाई चाहिएको स्थायित्व हो। र अहिलेका चाहिँ यो गठबन्धनका जुन पात्रहरू छन्, यो कसैको पनि ट्र्याक रेकर्ड राम्रो छैन, चाहे नेपाली कङ्ग्रेसको पनि कुनै राम्रो ट्र्याक रेकर्ड छैन, एमालेको पनि कुनै राम्रो ट्र्याक रेकर्ड छैन। त्यसकारण के छ भने विगतबाट चाहिँ लेसन दिनु पर्यो। जो असफल राजनीतिज्ञहरू के हुन्छन् भने उनीहरू पटक पटक असफल हुन्छन्, उनीहरू इतिहासबाट कुनै शिक्षा लिँदैनन्। त्यसकारण अब हामी आशा गरौँ कि हाम्रा राजनीतिज्ञहरूले इतिहासबाट चाहिँ शिक्षा लिनुहुनेछ, त्यसमा लेसन लर्न गर्नुहुनेछ र त्यसको आधारमा अगाडि बढ्नुहुनेछ। धन्यवाद।
Thank you so much Dinesh Tripathiji. हामी एउटा बहसमा छौँ। मुलुकमा फेरि एकपटक मेजर पोलिटिकल पार्टी पार्लियामेन्टको दुईवटा काङ्ग्रेस एमाले एक ठाउँ उभिएर भन्यो संविधान संशोधन गरौँ। 9 वर्षपछि पहिलो पटक है यो संविधान संशोधन गर्दा साँच्चीकै आउन सक्ने चुनौतीहरू, जोखिमहरू के के हुन सक्छ, यसबारेमा पनि हामीले छलफल गर्नुपर्छ। म संविधानविद, कानुनविद, वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीज्यू, एकदम सटिक एनालिसिस गरिदिनुहोस् तीनवटा विषयमा: संविधान संशोधन, वर्तमान गठबन्धन।